तिम्रोमा त हिमालय आएन त नि।
आयो सर नि।
ए जयराम भन्दा वरै होइन हिले पानी। ल ल दादा बिस्तारै हिँड्नु है, बिस्तारै।
Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज अर्को नयाँ भिडियो, खतरावाला भिडियो लिएर आइसकेको छौँ। हामी चाहिँ आज काठमाडौँदेखि खोटाङसम्मको यात्रा रहनेछ। अहिले चाहिँ हाम्रो कति बज्यो? 10 बजेको छ। भोलि हामी बिहानै 4-5 बजे जानुपर्ने हुन्छ र त्यसैले अहिले हामी चाहिँ एकदम घर लानको लागि, दसैँको लागि हामी टमाटर, यहाँ दादा हाम्रो हुनुहुन्छ,
हेलो
यहाँ चाहिँ हाम्रो टमाटरहरू एकदम दसैँको लागि, यहाँ बट्टाहरू, यहाँ हाम्रो यहाँ सबै सामानहरू छ, हाम्रो खजनाहरू। हेलो गाइस, यो चाहिँ हाम्रो अर्को दिन हो। हिजो हामी चाहिँ सबै सामान प्याक गरेर सुतेको थियौँ। आज हाम्रो चाहिँ सामानहरू सब यसरी रहिरहेका छन्। यता हाम्रो दादा, हेलो, र हाम्रो झोला यता अब कोठाको यस्तो अवस्था छ। हामी सबै कपडाहरू चाहिँ राखेर यसरी हामी चाहिँ छोडेर घर जाँदैछौँ। गाडीहरू चाहिँ हाम्रो आइसक्नु आँटिसक्यो।
हेलो, कता आइपुग्नु दाइ?
म ठ्याक्कै तिम्रो यहाँ के भन्छ पेप्सी कोला।
Pepsi Cola.
हाम्रो चाहिँ ड्राइभर हाम्रो अब आधी घन्टापछि आइपुग्छ। हामी चाहिँ अब एकछिन यसरी नै बस्नुपर्ने हुन्छ। बाटोको माहौल चाहिँ हामी देखाउँदै देखाउँदै जान्छौँ। यस्तो झ्यालबाट खिच्नु पायो भने, नत्र भने हामी एकैचोटि घर गएर गाउँको अवस्था सबसँग भेट्नुपर्छ।
दसैँ आयो दसैँ, भोज खान हिँड्ने है क्या। भकुन्डे बेसी कटेपछि त सबै गाडी आफ्नो आफ्नो बाटो लगाइहाल्छन् नि।
बाटो फरक छ,
बाटो फरक छ त, फरक त फरकै हो, तर पनि अब तल रोसी खोला झरेपछि त अनि अब कोही कता कोही कता हुन्छ नि त। तर भकुन्डे पछि सब खाजा खान छिर्छन्, खाजा खान छिरेपछि अब होइन हिँड्छन् नि त, कोही ढिलो कोही चाँडो भएर अनि कता कता पुग्छन् नि। त्यो भएपछि अहिले जाम हुँदैन। भकुन्डे बेसीसँग चाहिँ अलिकति बिस्तारै जानुपर्छ।
मुढेबाट पो देखिन्छ त हौ। बाफ्रे हिमाल त
सगरमाथा क्लियर देखिन्छ मुढेभन्दा यतापट्टि त्यो टर्निङबाट देखिन्छ राम्रो।
उतै के अगाडि मिलाएर बुझ्नै आउँदैन।
मकै पाएको छैन र अझै पुरै लेट हो।
कस्तो पाएको भने त गालाक गइहाल्छ नि त यार, कस्तो कुरा भयो।
सुक्खा भयो।
जयराम भन्दा वरै होइन हिले पानी। ल ल दादा बिस्तारी हिँड्नु है बिस्तारी। हजुर नुनथलामा रे उहाँ खाना खाँदैछु दाइ म रत्न पार्कमा भन्दै थियो त। ल ल दादा ल हुन्छ। हस्।
काउन्टरले चाहिँ कति पर्सेन्ट राख्छ तपाईँहरूको भाडा?
अहिले 2500 रुपियाँ राख,
कति?
19,400को चलनीमा 2500 रुपियाँ राख।
2500 राख्छ?
भाडा बढायो भएर डबल, नत्र भने 1500 लाग्छ।
हेलो, हामी चाहिँ घर आइसकेको छौँ। हामी चाहिँ 2 दिनमा घर आइसकेको छौँ। बाटो एकदम नराम्रो एकदम भएले हामी चाहिँ 2 दिन लाग्यो। अहिले चाहिँ हामी अझै नै राति आएको छौँ। यता छोराहरू आएको खुसीले मम्मी चाहिँ यहाँ धेरै खुसी हुनुहुन्छ। दादा चाहिँ यता बसिरहेछ। हामी चाहिँ यहाँ सुत्न आँटिसकेको, एकदम गलेर थकान अवस्थामा आइसकेको छौँ। त्यसैले अब हामी चाहिँ भिडियो यो अन्त्य गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्नुहोला र